नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। स्विस बैंकमा नेपालीको करिब 36 अर्ब रुपैयाँ रहेको नेपालिक्सको खुलासा। सशस्त्र द्वन्द्व सुरु भएदेखि रकम जम्मा, द्वन्द्व सकिएपछिका 2 वर्षमा मात्रै 8 अर्ब। 8 दिनदेखि अनशनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य गम्भीर, माग पूरा गर्न सरकारले चासै देखाएन, जीवन रक्षाका लागि मानवाधिकार आयोगको आग्रह। शक्तिको आडमा कानुन मिच्ने प्रवृत्ति हावी, सचिव कुट्ने प्रदेश 2 का मन्त्रीमाथि कारबाहीमा ढिलाइ। ब्रेक्जिट कार्ययोजना भारी मतले अस्वीकृत भएपछि बेलायती प्रधानमन्त्री थेरेसा मे सङ्कटमा, अविश्वास प्रस्तावमाथि संसदमा आजै राति मतदान। र थ्री स्टार खप्तड गोल्डकपको फाइनलमा काकडभिट्टा 2-0 पराजित।
उच्च ओहदामा रहेकाहरूले उच्च नैतिकता र आचरण देखाउनु पर्ने हो, तर नेपालमा भने उच्च तहमा रहेकाहरू शक्तिको आडमा कानुनी कारवाहीबाट छुट पाउँदै आएका छन्। पछिल्लो पल्ट प्रदेश 2 का आर्थिक मामिला मन्त्री विजय यादवले अर्को मन्त्रालयका सचिवलाई कार्यकक्षमा बोलाएर पिटे पनि अहिलेसम्म कुनै कारवाही गरिएको छैन।
मन्त्री विजय यादवले प्रदेश 2 कै उद्योग सचिव विद्यानाथ झालाई आइतबार आफ्नो कार्यकक्षमै कुटपिट गरेका थिए। यस प्रकरणमा एउटा छानबिन समिति त बनाइएको छ, तर कुटपिटको बात लागेका मन्त्री यादव पदमै रहेर शक्तिको प्रयोग गरिरहेका छन्। यसअघि अनुशासनहीन काम गरेको भन्दै प्रदेश 3 का मन्त्री केशव स्थापित र सुदूरपश्चिम प्रदेशका मन्त्री दीर्घ सोडारी पदबाट बर्खास्त भएका थिए, तर उनीहरूका विवादित क्रियाकलापमाथि थप अनुसन्धान गरी कानुनी कारबाही गरिएन। प्रदेश 2 का मन्त्री यादवलाई पदमै बसिरहन दिनुले कतै छानबिनका नाममा उन्मुक्तिको प्रयास भइरहेको त होइन भन्ने प्रश्न एकातिर उठेको छ भने शक्तिको बलमा कानुन मिच्ने प्रवृत्ति अन्यत्र पनि फैलिने जोखिम अर्कोतिर छ।
एकातिर यी कुटपिटका घटना अपराध हुन्। यस्ता अपराधका घटनामा कति एक्सपोज भए, कति एक्सपोज भएकै छैनन्, कति कारबाहीमा परे सामान्य, कति कारबाहीमा भएको छैन। जातिवाद, क्षेत्रवाद र राजनीतिक प्रभावका कारणले दण्डहीनता मौलायो। यो सचिवलाई कुटेको घटना पनि यो जघन्य अपराध हो। एउटा राष्ट्रसेवक कर्मचारीलाई कसैले कुट्छ भने त्यो बहसको विषय होइन, कारबाहीको विषय हो। चकचके प्रवृत्ति सरकारमा बस्नेहरूले त्याग्नु पर्यो। चकचके प्रवृत्ति भन्दा पनि माथि जुन अपराध प्रवृत्ति छ त्यसमा दोषीलाई कारबाही गर्नु पर्यो। यसको सुरुवात प्रदेश नम्बर 2 मा सचिव कुट्ने मन्त्री जुन छन् कम्तीमा बर्खास्त गर्नु पर्यो।
अरूमाथि हातपात गर्नु आफैमा आपराधिक कार्य हो। मन्त्रालय जस्तो सार्वजनिक निकायमा सार्वजनिक पदाधिकारीले कानुनले गर्न नमिल्ने काम गर्दिन भनेकै भरमा जाइलाग्नु त शक्तिको दुरुपयोग पनि हो। पीडितले सार्वजनिक रूपमै आफूले पिटाई खाएको बताएकाले प्रहरीले नै मन्त्री यादवमाथि फौजदारी कानुन अनुसार कारवाही प्रक्रिया अघि बढाउने आधार पर्याप्त छन्।
खास गरी फौजदारी कसुरमा साक्षी भनेको स्वयं जो व्यक्तिले कुटाइ खाएको ऊ प्रत्यक्ष हो। त्यस अर्थमा प्रमाणको बडा गम्भीर महत्त्व हुने भएको कारणले गर्दा यदि उहाँले चाहिँ नि मैले कुटाइ खाएको हो भन्ने सन्दर्भमा जाहेरी दिएको अवस्था छ भने प्रहरीले अनुसन्धान गरेर मुद्दा अगाडि बढ्न सक्छ। यसमा कसले कुट्यो भन्दा पनि कुटपिटलाई फौजदारी कसुरको रूपमा अनुसन्धान गरेर अभियोजन गरेर चाहिँ मुद्दा अदालतसम्म लान सकिने अवस्था हुन्छ।
कानुनका अगाडि सबै समान हुन्छन् भन्ने आधारभूत मान्यता हो, तर राजनीतिको आडमा बलमिचाइ गर्दै जाने र कानुनी कारबाहीबाट राज्यले नै छुट दिँदै जाने हो भने थिचोमिचोमा परेको व्यक्तिले न्याय र संरक्षणका निम्ति गुहार्न कहाँ जाने? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।
सचिवलाई कुटपिट गर्ने मन्त्रीलाई कारबाहीको माग गर्दै प्रदेश 2 का कर्मचारी आन्दोलनमा उत्रिएका छन्। उद्योग मन्त्रालयका सचिव विद्यानाथ झालाई कार्यकक्षमा बोलाएर कुटपिट गर्ने प्रदेश 2 का आर्थिक मामिला मन्त्री विजय कुमार यादवलाई कारबाहीको माग गर्दै कर्मचारी चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। यसअघि मन्त्री यादवलाई कारबाहीका लागि मुख्यमन्त्रीलाई 24 घण्टे अल्टिमेटम दिएका कर्मचारीले हातमा कालोपट्टि बाँधेर आन्दोलन गरिरहेका छन्।
कर्मचारी पिटिएको छ, कर्मचारीको मनोबल गिरेको छ र यो गिरेको मनोबलले कदाचित प्रभावकारी सेवा प्रवाह गर्न सक्दैनन् भन्ने बुझाइका साथ हामीले पुनः 2075 माघ 1 गते प्रेस विज्ञप्ति मार्फत तत्कालको लागि आज, भोलि र पर्सि 2 गते, 3 गते र 4 गतेको आन्दोलनका कार्यक्रमहरू ल्याएका छौँ।
संघीय सरकारले गरिबी निवारणका लागि पठाएको योजना आफू निकट एनजीओलाई नदिएको भन्दै मन्त्री यादवले झालाई कुटपिट गरेका थिए। यादवले भने कुटपिट नगरेको दावी गर्दै आएका छन्। स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा सुधारको माग राख्दै 8 दिनदेखि अनशनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति गम्भीर बन्दै गएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अनशनरत डाक्टर केसीको जीवन रक्षा र सहमति हुबहु कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको छ।
अनशनरत डाक्टर केसीको स्वास्थ्य अवस्था खस्किँदै गएको र सरकारले यसअघि केसीसँग गरेका सम्झौता कार्यान्वयनमा उदासीनता देखाएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले चासो व्यक्त गरेको हो। सत्तारूढ दलले बहुमतको बलमा सहमति विपरीत विधेयक पारित गर्न खोजेपछि आयोगले केसीको जीवन रक्षा र सहमतिको हुबहु कार्यान्वयन गर्न आग्रह गरेको हो।
डाक्टर केसीसँग भएका सम्झौताहरू हुबहु लागू गर्नुपर्दछ। सम्झौतालाई स्वीकार गरिसकेको बुँदाहरू विधेयकमा आउनु पर्दछ र डाक्टर केसीको स्वास्थ्य रक्षा र जीवन रक्षा गर्नुपर्दछ। हामी नेपाल सरकारसँग एकदम स्ट्रङली माग पनि गर्दछौँ कि जीवन रक्षा गर अनि डाक्टर केसीकासँग गरेका सम्झौताहरू पालना गर।
सहमतिको पूर्ण कार्यान्वयन र डाक्टर केसीको जीवन रक्षाको पक्षमा नागरिक तहबाट पनि दबाब बढ्दैछ। सत्तारूढ संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली संवेदनशील भई आफ्नै पहलमा 6 महिना अघि भएको सम्झौता इमान्दारितापूर्वक कार्यान्वयन गर्नुपर्ने शिक्षाविद केदार भक्त माथेमाको आग्रह छ।
अहिले त्रिभुवन विश्वविद्यालय र काठमाडौँ युनिभर्सिटीले जुन एफिलिएसन दिएको थियो उहाँहरूको क्षमताभन्दा पनि माथि दिइसकेको छ। अब तिनीहरूलाई थप भार पार्नु भनेको चाहिँ त्यो एफिलिएटेड कलेजको गुणस्तरमा चाहिँ कमी आउनु दिनु हो। सरकारले सम्झौता गरेको हुनाले चाहिँ सम्झौताको पालना हुनु पर्यो, न त सरकारको पनि विश्वसनीयताको कुरा हुन्छ नि त, होइन र? भोलि गएर कसरी विश्वास गर्ने सरकारलाई?
स्वास्थ्य शिक्षा सर्वसुलभ हुनुपर्ने, सरकारी मेडिकल कलेज खोल्न प्राथमिकता दिनुपर्ने, चिकित्सा शिक्षा जाँचबुझ आयोगले दोषी ठहर्याएकालाई कारबाही र आफूसँगका सम्झौता पालना गर्न माग गर्दै डाक्टर केसी इलाममा अनसनरत छन्। फोक्सोमा निमोनियाको सङ्क्रमण, मुटुको चाल अनियमित, टाउको दुख्ने, पेट पोल्ने, श्वास फेर्न गाह्रो हुने लगायतका समस्या देखिएको चिकित्सकले बताएका छन्। केसीको बिग्रन्दो स्वास्थ्यलाई मध्यनजर गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विशेषज्ञ चिकित्सकको टोली इलाम पुगेको छ। कान्तिपुर समाचारका लागि इलामबाट विप्लव भट्टराई र क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। नेपाल ट्रस्टको कार्यालयले कानुनी प्रक्रिया मिचेरै दरबार मार्गको जग्गा थामसेरको ट्रेकिङलाई 30 वर्षका लागि लिजमा दिएको भेटिएको छ। ट्रस्टका तत्कालीन सदस्य सचिव अर्जुन कुमार कार्कीले आर्थिक प्रस्ताव पेश भएको 11 महिनापछि सहसचिव लेखबहादुर कार्कीलाई लिजमा दिन अख्तियारी दिएका थिए। 90 दिनभित्र टुङ्ग्याउनु पर्ने प्रस्ताव 10 महिनापछि स्वीकार गर्नु र आर्थिक प्रस्ताव मूल्याङ्कन समितिको सिफारिस सहसचिवले उल्ट्याएर 75% घटीमा लिजमा दिनुले यस प्रकरणमा ट्रस्टका तत्कालीन पदाधिकारीको भूमिकामा प्रश्न उठेको छ।
नेपाल ट्रस्टको नाममा रहेको दरबार मार्गको यो जग्गा लिजमा लिन व्यापारी आङछिरिङ शेर्पाको थामसेर्कु ट्रेकिङले 2073 असार 28मा प्रस्ताव पेश गरेको थियो। प्रस्ताव पेश गरेको मितिले 90 दिनभित्र टुङ्ग्याउनु पर्ने भए पनि ट्रस्टले 2074 जेठ 14 गते मात्र प्रस्ताव स्वीकार गरेको थियो, जुन कानुन विपरीत हो। थामसेर्कु ट्रेकिङलाई उक्त जग्गा लिजमा दिन आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले 6 अर्ब 45 करोड सिफारिस गरे पनि तत्कालीन सहसचिव लेखबहादुर कार्कीले उल्ट्याएर 1 अर्ब 59 करोडमा सम्झौता गरेको कागजातबाट देखिन्छ। जग्गा लिजमा दिँदा थुप्रै कैफियत फेला परेपछि सोधिएको स्पष्टीकरणको जवाब समेत चित्त बुझ्दो नरहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ।
प्रस्ताव स्वीकृत हुँदाखेरि चाहिँ सहसचिव स्तरबाट भएको छ। यसकारण सचिव स्तरले नगरेर सहसचिव स्तरमा फेरबदल भएको पनि हामीले त्यहाँ कुरा एउटा औँल्याएका छौँ। कार्यालयबाट प्राप्त भएको उसमा जवाफमा चाहिँ सहसचिवलाई सचिवले अख्तियारी दिएको हुनाले सहसचिवले स्वीकृति गर्न मिल्ने भन्ने सम्मको जवाफ हामीलाई प्राप्त भएको छ।
उता नेपाल ट्रस्टको कार्यालयले भने अङ्कगणितीय त्रुटिका कारण उक्त जग्गाको लिज रकम 6.5 अर्ब हुन गएको दावी गर्दै आएको छ। तर हिसाबमा समस्या देखिए सच्याउन पाउने प्रावधान भए पनि त्यसो नगरिनुले लिजमा लगाउने प्रक्रिया नै खोटपूर्ण देखिएको छ।
पूर्व राजा वीरेन्द्रका परिवारको नाममा रहेको सम्पत्ति ट्रस्टमा आइसकेपछि त्यसको प्रयोगमा संवेदनशीलता नअपनाउँदा दुरुपयोग हुने क्रम बढेको हो।
यो सम्पत्तिका बोझ भन्न हो, सरकारको लागि बोझ भनेर जुन गइरहेछ नि, यस्तो बोझ सम्पत्ति लिनुभन्दा नलिनु ठिक छ। कि सदुपयोग गरौँ कि यस्तो सम्पत्ति लिएर यसलाई चाहिँ नि घाँस उम्रेर दुनियाँले दुरुपयोग गरेर एकदमै त्यसपछि त्यसका चाहिँ नि अतिक्रमण गरेर सरकार नै नभएको जस्तो देशमा।
आर्थिक मूल्याङ्कन समितिले प्रस्ताव गरेभन्दा 4 अर्ब 86 करोड रुपैयाँ अर्थात् 75% कम गरी लिजमा दिइएको दरबार मार्गको जग्गामा अहिले थामसेर्कुले भवन बनाइरहेको छ। त्यसैले पनि यस प्रकरणको छानबिनमा ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
अधिकांश प्रदेश सरकारलाई प्रहरी आफ्नो मातहत ल्याउने हतारो छ। दैनिक शान्ति सुव्यवस्था कायम गर्न प्रदेश प्रहरी आफूले चलाउनु पर्ने भएकोले प्रहरी आफू मातहत ल्याउनु पर्ने मागलाई सम्बोधन गर्ने गरी संघीय सरकारले संसदमा विधेयक दर्ता गरेको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी सञ्चालन, समन्वय र सुपरिवेक्षणका लागि भनेर ल्याइएको विधेयकले केही अन्यल सृजना गर्न सक्ने देखिएको छ।
प्रदेश सरकारको आफ्नै प्रहरी हुने व्यवस्था संविधानले गरे पनि कानुन नभएकोले प्रदेश प्रहरीको गठन हुन सकेको छैन। यही रिक्तता पूर्ति गर्न सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरी सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। यसले प्रदेश सरकारलाई दैनिक शान्ति सुरक्षाका लागि प्रदेश प्रहरी चलाउन केही सहजता गरिदिएको भए पनि कतिपय प्रावधानले भने अन्यलता सिर्जना गर्ने देखिन्छ। सरकारले संसदमा लगेको विधेयकमा प्रदेश प्रहरीको सिधा रिपोर्ट प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रालयलाई गर्ने भनिएको छ। तर विधेयकमा प्रदेश प्रहरी पनि सङ्घीय सरकारको प्रतिनिधि अर्थात् प्रमुख जिल्ला अधिकारीको आदेशमा चल्ने व्यवस्था गरिएको छ, जसका कारण एउटै प्रहरी प्रदेश सरकार वा सङ्घीय सरकारका प्रतिनिधि प्रमुख जिल्ला अधिकारी कसको आदेशमा परिचालन हुने प्रश्न छैन।
अपरेसनमा सहभागी भएका फौज वा सेवाहरू प्रहरीहरूको अलग अलग स्रोतबाट आउने निर्देशनमा काम नभएर गम्भीर क्षति बेहोर्न परेका धेरै घटनाहरू छन्। त्यो घटना त्यो त तात्कालिक कुरा हो, एउटै सरकारले एकै ठाउँबाट आदेश जाँदा जाँदाखेरि भएको। अब अलग अलग सरकारले आदेश दिँदा त यो घटना दैनन्दिन नियमित रूपमा हुन सक्छ र त्यसले धेरै गम्भीर परिणाम ल्याउन सक्छ।
हुन त प्रदेश प्रहरी र सङ्घीय प्रहरीको समन्वयका लागि केन्द्रीय गृहमन्त्रीको नेतृत्वमा समन्वय समितिको व्यवस्था पनि विधेयकमा छ। प्रदेशका आन्तरिक मामिला मन्त्री सहितको उक्त समितिले समस्या समाधानका लागि उपाय सिफारिस गर्ने भनिएको छ। तर सामान्य बाहेकको अवस्थामा अन्तिम आदेश कसको हुन्छ कतै भनिएको छैन।
आन्तरिक मामिला मन्त्रालयले पनि आदेश निर्देशन त्यही अनुसार पनि हुन पर्यो। यो त्रिपक्षीय हैन, प्रदेश प्रहरीको, आन्तरिक मामिला मन्त्रालय र प्रमुख जिल्ला अधिकारीको त्रिपक्षीय समन्वय पनि त्यहाँनिर रहनुपर्छ। प्लस केन्द्रसँग पनि समन्वय रहनु पर्यो, केन्द्रको प्रहरीसँग पनि रहनु पर्यो, केन्द्रको गृह मन्त्रालयसँग पनि समन्वय रहनु पर्यो। त्यसको लागि केन्द्रमा यहाँले भने जस्तो एउटा समितिको प्रावधान हैन त्यहाँ छ।
आन्तरिक सुरक्षाका लागि नेपाल प्रहरी आफैमा प्रभावशाली संयन्त्र हो। त्यसैले यस्ता संयन्त्र आफ्नो अधीनमा राख्ने भन्दा कानुनमै अस्पष्ट देखिएका विषयले भोलि निम्तिन सक्ने दुर्घटनातर्फ बेलैमा सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
निजामती सेवाका 78,114 कर्मचारी समायोजन प्रक्रियामा सामेल भएका छन्। आज राति 12 बजेसम्म अनलाइन फर्म भर्ने समय भएकोले केही संख्या अझै थपिन सक्नेछ। सामान्य प्रशासनालयमा अनलाइन मार्फत 70,000 आवेदन पेश भइसकेका छन् भने 7,669 आवेदनको प्रक्रियामा छन्। समायोजनमा सहभागी हुनेहरूमध्ये 45,629 जनाले सङ्घमा रोजेका छन्। आवेदनको समय सकिएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ज्येष्ठता लगायतका आधारमा समायोजनको काम अघि बढाउनेछ। एक महिनाभित्र समायोजनको काम सक्ने तयारी गरेको मन्त्रालयले आगामी हप्तादेखि नै कर्मचारीलाई खटिने ठाउँको पत्र दिने जनाएको छ। कालिका कन्स्ट्रक्सनका सञ्चालक तथा पूर्व मन्त्री विक्रम पाण्डे भ्रष्टाचार मुद्दामा 4 करोड रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। अख्तियारले सिक्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम गरी 2 अर्ब 13 करोड रुपियाँ भ्रष्टाचार गरेको अभियोगसहित पाण्डे विरुद्ध मङ्सिर 21मा मुद्दा दायर गरेको थियो। पाण्डेले आजै अदालतमा हाजिर भई 4 करोड धरौटीका लागि ब्याङ्क ग्यारेन्टी पेश गरेपछि रिहा भएका हुन्। अख्तियारले पाण्डे सहित 21 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
सूचना प्रविधिको माध्यमबाट निजी सवारी चालकहरूलाई जुटाएर यात्रुलाई मोटरसाइकल सवारी सेवा दिइरहेको टुटलका केही चालकलाई प्रहरीले कारवाही गरेपछि यो विषय अहिले बहसमा छ। खास गरी टुटलले प्रदान गरिरहेको सवारी सेवाको कानुनी हैसियतका बारेमा प्रश्न उठेको छ। तर 26 वर्ष पुरानो यातायात कानुनलाई परिमार्जन गरेर नयाँ सुविधालाई खुला गर्नुपर्ने आवाज पनि उत्तिकै प्रबल छ। यसै बारेमा कुराकानी गर्न कान्तिपुर स्टुडियोमा हुनुहुन्छ टुटलका सञ्चालक शिक्षित भट्ट। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
यो तपाईँहरूले जुन सेवा सुरु गर्नुभयो, यो सेवा आफैमा अलिक बढी अग्रगामी भएको हो कि नेपालको कानुन नै पछाडि हो?
हामी अग्रगामी भन्दा पनि यो त ग्लोबल ट्रेन्ड हो, होइन? यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि यो सेयरिङ इकोनोमीको अवधारणा हो, जुन हाम्रो समाजमा पहिलादेखि रहि नै आएको चिज हो नि। जस्तै हामी घर भाडामा लाउँथ्यौँ, घर भनेको हाम्रो एसेट भयो, हामी कोठा भाडामा दिन्थ्यौँ र मान्छेले त्यही रिसोर्सलाई सेयर गर्थ्यो। त्यसको यदि एब्सेन्स भएको भए, मानौ घरलाई हामीले भाडामा सेयर गर्न नपाएर सबैजना आफ्नै आफ्नै घर बनाउनु पर्ने भए हाम्रो अर्बनाइजेसन कस्तो हुन्थ्यो, होइन? त्यही नै यदि घर भाडालाई हामी लाउन सक्छौँ भनेपछि अब त हामीसँग प्रविधि यस्तो पनि हामी विकास गर्न सक्छौँ कि हामीसँग भएको मोटरसाइकलको पछाडिको सिट होस् या गाडीमा भएको बाँकी चारवटा सिट होस्, त्यसलाई पनि हामी यदि एउटा राइडको लागि रेन्ट दिन सक्छौँ भनेपछि त्यसले त हामी सेयर गर्न सक्यौँ र त्यही सेयरिङ इकोनोमीको अवधारणाले नै हामीले अगाडि बढाएको र यो ग्लोबल ट्रेन्ड हो र यो new concept of economy, sharing इकोनोमीलाई भन्छ, होइन? त्यसैले हामी एकदमै अग्रगामी पनि होइन। तर समस्या के त भन्दाखेरि हामीसँग 26 वर्ष पुरानो रुल छ, ल छ। जतिखेर सायद म 12 वर्षको थिएँ र त्यो ल लेखिने बेला गभर्मेन्ट कुन चाहिँ थियो, लिडरसिप के थियो, त्यतिखेरको परिवेश फरक थियो, त्यतिखेर कतिवटा मोटरसाइकल थिए, कतिवटा गाडी थिए, जनसङ्ख्या कति थियो र 26 वर्षमा हामी धेरै नै अगाडि आइसकेका छौँ।
तर त्यो कानुन रहुन्जेलसम्म त त्यो कानुन लागू हुन्छ। जस्तो यातायात व्यवस्था ऐनले तपाईँको यो सेवालाई त कानुनी मान्दैन, वैधता दिँदैन भनिसकेपछि त्यही आधारमा प्रहरीले चालकहरूलाई नियन्त्रणमा लिएको हो।
हजुर हजुर,
मान्नुहुन्छ गैर कानुनी हो भन्ने चाहिँ मान्नुहुन्छ?
होइन, एब्सेन्स अफ ल हो, होइन? एब्सेन्स अफ लले त्यसलाई गैर कानुनी होइन कि त्यो कानुन नै नभएको अवस्था हो। तपाईँ यसलाई कसरी हेर्नुहोस् भन्दाखेरि 26 वर्ष अगाडि ग्लोबल चेन्ज कति चाँडै हुन्थ्यो त? धेरै ढिलो हुन्थ्यो नि, सुस्त गतिमा हुन्थ्यो। हामीले इलेक्ट्रिसिटी हाम्रो घरमा आयो, टेलिफोन आयो, होइन? धेरै धेरै धीमा रफ्तारमा चिजहरू चेन्ज हुन्थ्यो, होइन? तर अघिल्लो 10 वर्ष हेर्नुहोस्, हामी 10 वर्ष अगाडि मात्र हामी फिचर फोन लिएर हिँड्थ्यौँ। आज हाम्रो संसार हाम्रो मोबाइलमा छ। तपाईँको इभन यो म लाइभ मेरो फोनमा हेर्न सक्छु भनेपछि अहिलेको चेन्जको रफ्तार कति फास्ट छ भनेपछि अबको 5 वर्षमा त्यो रफ्तार अझ नै चाँडो हुन्छ। त्यो भएर ल भन्ने चिज त त्यही रफ्तारका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हुन त तपाईँको सेवा धेरैले मन पराएका छन्, प्रयोग गरिरहेका छन्, सुविधा छ भनी पनि रहेका छन्, त्यो एकापट्टि छँदैछ। तर तपाईँले भने जस्तै एब्सेन्स अफ ल, यही कुरालाई टेकेर तपाईँले जुन इनोभेसन, जुन सुरुवात गर्नुभयो भन्ने खालको आरोप पनि छ।
हजुर,
त्यो एब्सेन्स अफ ललाई फाइदा उठाउनु भयो भन्ने खालको आरोपमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यदि काठमाडौँको सहरमा पहिलो गाडी आएको थियो भनेपछि त्यतिखेर ड्राइभिङ लाइसेन्सको ल त थिएन, होइन? पहिलाको गाडी आयो, त्यसपछि ड्राइभिङ लाइसेन्सको ल आयो। त्यस्तै पहिला यो इनोभेसन आयो र यसलाई ग्लोबली यदि हेर्ने हो भनेपछि यसलाई फलो गरेर ल आउनु पर्यो,
त्यो मात्रै होइन, चालकहरू जो तपाईँको सम्पर्कमा छन्, जसले पेसाको रूपमा यसलाई अपनाएका छन्, उनीहरू करको दायरामा आएनन् भन्ने प्रश्न पनि छ नि।
होइन? अब यसमा तपाईँको यसमा लिगल भोइड नै भएको भएर, होइन, अब यसमा हाम्रो भनौँ न कन्सल्टिङ अथोरिटिजहरूले त्यसको त्यही हिसाबले उहाँहरूले हेर्नुहुन्छ, होइन? तर यसमा यदि हाम्रो पोलिसी रिफर्म्सहरू राम्ररी आयो भनेपछि त्यसपछि हामीलाई एक्ज्याक्टली थाहा हुन्छ यो के हो कसो हो। तर ट्याक्सेसन भन्ने हामीले जे जति हामीलाई टिडिएस छ हामी त पे नै गरेर हुन्छ गभर्मेन्टले।
तपाईँले पोइन्ट वाइज भन्नु पर्यो भने व्यवस्था के के परिवर्तन हुनुपर्छ त त्यसो भए?
सबभन्दा पहिला त हेर्नुहोस्, हामी एउटा स्टार्टअप हो र संसारभरि यदि स्टार्टअपको हेर्नुहुन्छ भने चाहिँ गुगल, एप्पल, एमाजोनदेखि लिएर सबै यस्तै अवस्थाबाट सृजना हुने हो र एउटा स्केलमा पुगेपछि त्यो स्केललाई म्यानेज गर्नलाई सर्भिसेसहरू स्ट्यान्डर्डाइज हुनु पर्यो, होइन? हामी अहिले कस्तो अवस्थामा छौँ त, हामीसँग एउटा ट्र्याक्सन छ र अब चाहिँ यो सेवालाई स्ट्यान्डर्डाइज गर्नुपर्ने अवस्था छ, होइन?
एक,
अब यो स्ट्यान्डर्डाइजेसनको प्रोसेसमा यसमा पोलिसी के हुने, सिक्योरिटी के हुने, सेफ्टी के हुने, इन्सुरेन्स के हुने, दुईजनाले हेलमेट लाउने नलाउने, यसको ट्र्याकिङ कस्तो हुने, यसलाई गभर्मेन्टले, यो सबै चिज त पोलिसीले अब इन्कम्पास गर्नु पऱ्यो नि। 1995मा नेपालमा इन्टरनेट छिरिसकेको थियो, तर 1997मा आएर नेपाल टेलिकम अथोरिटी बन्यो, र नेपाल टेलिकम अथोरिटी बनेपछि टेलिकम अथोरिटी कम्पनीहरूलाई लाइसेन्स दियो र त्यो लाइसेन्स दिए मार्फत दूरसञ्चार सेवाहरू स्ट्यान्डर्डाइज भए, होइन? त्यही हिसाबले ट्याक्सेसन पोलिसिजहरू बन्यो, त्यही हिसाबले रेभेन्यू मोडल्सहरू बन्यो। भनेपछि मैले भन्न खोजेको के त भन्दाखेरि हामी एउटा पोइन्टमा पुग्यौँ र योभन्दा ग्रो गरेर यसलाई, यो सर्भिसेसलाई स्ट्यान्डर्डाइज गर्न सकिन्छ र त्यो स्ट्यान्डर्डाइजेसनको प्रोसेसमा हामीलाई त गभर्मेन्टको सपोर्ट चाहिने हो, होइन?
तपाईँहरू पनि त्यसमा सपोर्ट गर्न तयार हुनुहुन्छ।
एकदम 100%।
धन्यवाद छ यहाँलाई।
Thank you.
उहाँ हुनुहुन्थ्यो शिक्षित भट्ट, टुटलका सञ्चालक, सूचना प्रविधिमा आधारित रहेर निजी सवारी चालकहरूलाई एकत्रित गरेर सार्वजनिक सेवा दिइरहनु भएको छ उहाँहरूले। यसै विषयमा हामी कुराकानी गर्दै थियौँ।
टिम्बर कर्पोरेसन अफ नेपाल अर्थात् टिसिएन पहिलो पटक नाफामा गएपछि यसले पहिलो पटक शेयरधनी र आफ्ना कर्मचारीलाई बोनस बाँड्न लागेको छ। 2017 सालमा स्थापना भएको यो सरकारी स्वामित्वको कम्पनी कसरी नाफामा गयो त, हेरौँ यो रिपोर्ट।
टिसिएनले देशभरका सरकारी जङ्गल रुख कटान गरी बिक्री गर्ने गर्छ। यस वर्ष मात्र नाफामा गएको कम्पनी सञ्चित र खुद दुवै मुनाफामा छ। अघिल्लो वर्ष भने यो कम्पनी 1 करोड 85 लाख नोक्सानीमा थियो, तर यो वर्ष भने यसले 10 करोड 13 लाख रुपियाँ कमाएको छ। गोलिया काठ बेच्दै आएकोमा यसले पछिल्लो समय काठ चिरेर बेचिरहेको छ।
हामीले आफैले काम गर्नेतिर गयौँ अथवा भन्न खोजेको के भने हाम्रा समिलहरू छन्। विगतमा हामी ती समिलहरूलाई भाडामा दिन्थ्यौँ निजी क्षेत्रलाई र उनीहरूबाट त्यो काम गराउँथ्यौँ भने यो वर्ष हामीले आफैले ती मिलहरू सञ्चालन गऱ्यौँ। त्यो तेस्रो कारण। र चौथो कारण भनेको ढुवानीमा पनि हामी असाध्यै निर्भर थियौँ, तर यो वर्ष हामीले ट्रक ट्र्याक्टरहरू किनेर अनि त्यो आफैले ती ट्रक ट्र्याक्टरहरूबाट आफ्नो ढुवानी सकेसम्म आफैले गर्ने प्रयास गऱ्यौँ।
यस कम्पनीमा सरकारका विभिन्न मन्त्रालय र विभागहरूको सेयर छ। वन पैदावार विकास समिति पनि यही कम्पनीमा समाहित हुँदैछ। कानुन अनुसार कुनै पनि कम्पनीले आफ्नो कर्मचारीको लागि नाफाको 10% सम्म बोनसको रूपमा वितरण गर्न सक्छन्, तर सरकारी कम्पनीको बोनस प्रस्तावलाई सरकारले भने स्वीकृति दिनुपर्छ। उपभोक्ता हितकर्मीहरू भने सरकारी स्वामित्वको कम्पनीले कर्मचारीलाई बोनस खुवाउनु गलत भएको बताउँछन्।
टिम्बर कर्पोरेसनले बढी मूल्य लिएर काठ बेचिरहेको कारणले गर्दा नेपालका काठ किन्न नसकेको उपभोक्ताले मलेसियाबाट, अन्य देशबाट, अन्य अन्तर्राष्ट्रिय स्तरबाट जस्तो आयात गरिरहनु परेको छ। यो एकदमै जसरी आयात गरिरहनु पर्छ त्यसले गर्दा उपभोक्ता मारमा छन् र बाहिरबाट आएका सस्ता मस्ता सस्तो दाममा किन्नुपर्ने बाध्य छ। यदि यता बोनस बाँड्नु साटो उपभोक्तालाई अलि सुपथ मूल्यमा दियो भने त यता टिम्बर कर्पोरेसनलाई पनि राम्रो हुने भयो र उपभोक्ताले पनि राहत पाउने भयो नि।
सरकारी कम्पनी नाफामा गए त्यसको लाभ जनताले पनि पाउनुपर्छ, तर जनताको लगानीमा निर्माण भएको यो कम्पनीले नाफामा जाने बित्तिकै कर्मचारीलाई बोनस खुवाउने उद्देश्य राख्नु तर्कपूर्ण छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
बुद्ध एयरले आउँदो वैशाख 2 गतेदेखि काठमाडौँ कोलकाता उडान थाल्ने भएको छ। सातामा 3 दिन उडान भर्नका लागि सबै पूर्वाधार तयार भइसकेको र भारतीय पर्यटकलाई प्याकेज टुर मार्फत नेपाल भित्र्याउने योजना रहेको बुद्ध एयरको भनाइ छ।
हाम्रो साताको 800 उडान मध्ये कलकत्ता जम्मा 6 उडान भएको हुनाले त्यो रिस्क मिटिगेट गर्नको लागि हामीहरूलाई अझ एडभान्टेज हुनेछ। यदि हाम्रो यो प्रयोग सफल भयो भने हालको लागि 2077 साल भदौदेखि दक्षिण एसियाका विभिन्न महानगरहरूमा जेट विमानबाट उडान सञ्चालन सुरु गर्नेछौँ।
बुद्ध एयरले कोलकाता उडानलाई परीक्षणका रूपमा अन्तर्राष्ट्रिय क्षेत्रको व्यावसायिक उडान थालेको जनाएको छ। यसपछि दक्षिण एसियाका अन्य सहरमा पनि पुर्याउने जनाएको छ।
विभिन्न औपचारिक कार्यक्रम गरेर आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 वैशाख 12मा गएको भूकम्पको पीडा खेपेका गोर्खावासीले अझै पनि विपद अघिको तयारी प्रभावकारी नभएको बताएका छन्।
2072 सालको भूकम्पमा परी गोर्खामा 472 जनाले ज्यान गुमाए भने 65,000 भन्दा बढी घर भत्कियो। ठूलो क्षति बेहोरेको गोर्खामा अझै पनि विपद पूर्वका तयारीका लागि सरकारी तदारुकता देखिएको छैन।
भूकम्पकैलाई नै स्पेसिफिक ढङ्गले उल्लेख गर्ने गरेर हामीसँग योजना, ठोस योजना छैन, तर हामीसँग समग्र विपदहरू, विपद हुनाले प्राकृतिक गैर प्राकृतिक सम्पूर्ण खालको विपदहरूलाई समेट्ने गरेर हामीसँग पूर्व तयारी तथा प्रतिकार योजना छ, तर स्पेसिफिक रूपमा भूकम्पलाई नै फोकस गर्ने गरेर योजना छुट्टै योजना चाहिँ छैन।
घर बनाउँदा भूकम्प पीडितहरूले सुरक्षा भन्दा पनि निजी आवास अनुदान र समय सीमामा बढी ध्यान दिइएको छ।
सरकारले फेरि किस्ता त दिने भने यो बेलामा दिएन भने पाउँदैन अरे पनि भने। अनि फेरि घर यो घर यसरी बनायो भने घर भत्किँदैन भनेर बनायो के अरे। त्यो भुइँचालोको कुरो हो, भत्किन्छै भत्किँदैन त्यो।
राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई धुमधामसँग मनाउनु भन्दा पनि विपद आइपर्दा कसरी सुरक्षित रहन सकिन्छ भन्ने सचेतनातर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
1990 साल र 2072 सालमा गएको भुइँचालोको सम्झनामा आज देशभरि 21औं भूकम्प सुरक्षा दिवस मनाइयो। भूकम्प दिवस तामझामका साथ मनाइरहँदा काभ्रेको धुलीखेलमा 3 वर्ष अघि भूकम्पले धराप बनाएका घरका संरचना हटाउने विषयमा भने न त जनप्रतिनिधिले चासो देखाए न त स्थानीय प्रशासनले नै।
सरकारी तथा गैरसरकारी निकायको उपस्थितिमा काभ्रे सदरमुकाम धुलीखेलमा भूकम्प प्रतिरोधी दिवस मनाइरहँदा सदरमुकाममै घर भएका वृद्ध केदार थापा मगर दम्पति 72 सालको भूकम्पले जीर्ण बनाएको घरमै टोलाइरहेका थिए। नयाँ घर बनाउने त कुरै छाडौँ, पुरानो भत्केको घरको संरचना हटाउन समेत नसक्दा यो जोडी 3 वर्षदेखि धराप बनेको घरमा गुजारा चलाइरहेको छ।
अर्को बनाउन सकिँदैन। यसैमा चाहिँ हामी बुढाबुढी छौँ, हामी यसमा बस्न परिगयो। अब अर्को बनाउनलाई भत्काउनलाई पनि कहाँ पाउनु पैसा।
सदरमुकाम धुलीखेल जस्ता सहरी क्षेत्रमा मात्र होइन, विकट ग्रामीण भेगमा पनि अझै धेरै भूकम्प पीडितले धराप बनेका घरमै गुजारा चलाइरहेका छन्। धराप अवस्थाका यस्ता संरचनाका कारण स्थानीय बासिन्दालाई सडकमा आवतजावत गर्न समेत समस्या परेको छ।
एकदमै खतरनाक छ यो संरचना। कुन बेला कस्तो हुन्छ, कुन बेला मान्छे मर्ने, कुन बेला के हुने। बर्खालाई अहिले हिउँद भएर त्यति हिँडेछ, बर्खालाई झन् खतरनाक छ यो चाहिँ। यसमा यो चाहिँ व्यक्तिले सक्दा व्यक्तिले, नभए सरकारले यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ।
जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारी भने यस्ता धराप संरचना हटाउने जिम्मा स्थानीय तहकै भएको तर्क गर्छन्।
विपद व्यवस्थापनको हिसाबले वास्तवमा त्यस्ता जोखिमपूर्ण संरचनाहरूलाई चाहिँ समयमै त्यसको विसर्जन गर्ने अथवा भत्काउन लगाउने र त्यसलाई चाहिँ थप जोखिम हुन नदिनको लागि स्थानीय विपद व्यवस्थापन समितिहरू जुन नगरपालिका गाउँपालिकाहरूलाई अधिकार छ।
भूकम्प सुरक्षा दिवसका नाममा यस्ता कर्मकाण्डी भेला गर्नुको सट्टा भूकम्पबाट धराप बनेका संरचना हटाउनेतर्फ सबैको ध्यान जान आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
3 वर्ष अघिको भूकम्पले क्षतिग्रस्त सम्पदाको पुनर्निर्माण लक्ष्य अनुसार हुन सकेको छैन। अहिलेसम्म जग्गा जम्मा 28% पुनर्निर्माण भएको छ भने आधा जति सम्पदाको त कामै सुरु भएको छैन। तर सरकारले भने काममा तीव्र प्रगति भइरहेको दावी गरेको छ।
ललितपुरको जाउलाखेलमा 21औं भूकम्प सुरक्षा दिवस मनाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली नजिकै रहेको पाटन दरबारको पुनर्निर्माणको निरीक्षण गर्दै थिए। त्यहाँको प्रगति देखेर दङ्ग परेका प्रधानमन्त्रीले उपत्यकाका भक्तपुर र काठमाडौँको तुलनामा ललितपुरको पुनर्निर्माणले तीव्रता लिएकोमा खुसी व्यक्त गरे।
पुरातात्विक सामग्रीहरूको समेत विनाश र त्यसलाई जस्ताको तस्तै पुनर्स्थापित गर्न खर्च त्यत्तिकै र समय त्यत्तिकै र सिप त्यत्तिकै आवश्यक हुन्छ। त्यत्तिकै उत्साहले मात्रै हुँदैन, त्यो बनाउन जान्नु पर्यो, त्यसमा समय लाग्ने भयो र त्यसमा खर्च पनि लाग्ने भयो। यी सबै कुराहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ र अब लगभग यसलाई पूर्णता दिने, पुनर्निर्माणको कामलाई पूर्णता दिने बिन्दुतिर हामी पुग्दैछौँ। यो सन्तोषको विषय।
ठेक्कापट्टा हुँदा सम्पदा पुनर्निर्माणमा जथाभावी काम भइरहेकाले धेरैतिर स्थानीयले अवरोध गरेका छन्। तर ललितपुरमा भने ठेक्का प्रणाली होइन कि ज्यालादारीमै पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको छ।
अब हामीले जुन अब भुइँचालोको लगतै काम सुरु गऱ्यौँ, त्यसकारण चाहिँ अहिले हामी यो स्थितिमा पुग्यौँ भनौँ। धेरै लगभग चाहिँ 13-14वटा मोनुमेन्टहरू हामीले सकाइ नै सक्यौँ र अहिले दुईटा चाहिँ सकिने चाहिँ अवस्थामा छ।
तर भूकम्पले क्षतिग्रस्त बाँकी सम्पदा पुनर्निर्माणमा भने सरकारको कार्यशैली र व्यवस्था प्रमुख कारण हुन पुगेको छ। काठमाडौँ उपत्यकाका तिनै दरबार क्षेत्र बौद्धनाथ, पशुपतिनाथ, चाँगुनारायण लगायतका क्षेत्रको सम्पदा पुनर्निर्माण सुस्त छ। 753 मध्ये अहिलेसम्म जम्मा 212वटाको मात्रै काम सकिएको छ। 90 सालको भूकम्पको स्मरण गर्दै माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरे पनि सुरक्षा र क्षति मूल्याङ्कनमा भने हाम्रो तयारी अपर्याप्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
अब नेपालिक्स। स्विस ब्याङ्कमा नेपालीहरूको 35 अर्ब 84 करोड रुपियाँ बचत रहेको पाइएको छ। राजनैतिक नेता, व्यापारी र अन्य शङ्कास्पद कारोबार भएकाहरूले अवैध रूपमा आर्जन गरी विदेश पुर्याइएको रूपमा अर्थ्याइएको यो रकम प्रत्येक वर्ष बढिरहेको छ। The International Consortium of Investigative जर्नलिस्टसँगको सहकार्यमा खोज पत्रकारिता केन्द्रले एक वर्ष लगाएर गरेको अध्ययन नेपाल लिक्सका अनुसार अवैध कारोबार नियन्त्रण गर्न सम्पत्ति शुद्धिकरण विभाग गठन भएपछिका 10 वर्षमा मात्रै करिब 25 अर्ब रुपियाँ नेपालीका नाममा स्विस ब्याङ्कमा जम्मा भएको छ।
विवरण अनुसार स्विस ब्याङ्कमा नेपालीले अहिलेसम्म 52 अर्ब 7 करोड रुपियाँ जम्मा गरेका छन्। त्यस बापत 77 करोड रुपियाँ ब्याज पनि पाएका छन्। उनीहरूले 15.5 अर्ब रुपियाँ झिकेका कारण अहिले त्यहाँ 35 अर्ब 84 करोड रुपियाँ बाँकी देखिएको छ। नेपालमा सशस्त्र द्वन्द्व सुरु भएकै वर्ष 2052देखि स्विस ब्याङ्कमा नेपालीले रकम जम्मा गर्न थालेको विवरणमा उल्लेख छ। द्वन्द्व सुरु भएको वर्ष नै नेपालीले 1.25 अर्ब रुपियाँ स्विस ब्याङ्कमा बचत गरेको देखिन्छ। द्वन्द्वकालको 10 वर्षीय अवधिमा 27 अर्ब 15 करोड रुपियाँ स्विस ब्याङ्कमा पुर्याएका छन्। तर द्वन्द्व सकिएपछिका 2 वर्षमा सबैभन्दा बढी रकम जम्मा हुन पुगेको छ। शान्ति सम्झौता भएको वर्ष 2063मा मात्रै 4 अर्ब 15 करोड रुपियाँ बराबरको धन त्यहाँ जम्मा भएको छ भने अर्को वर्ष 3 अर्ब 90 करोड रुपियाँ बचत गरेको देखिएको छ। अवैध कारोबारको छानबिन गर्ने सम्पत्ति शुद्धिकरण विभाग गठन भएपछिका 10 वर्षमा मात्रै 24 अर्ब 92 करोड रुपियाँ स्विस ब्याङ्कमा नेपालीका नाममा जम्मा भएको छ। सबैभन्दा बढी काठमाडौँको बानेश्वर गङ्गादेवी टोल ठेगाना उल्लेख भएकी मिनु शाह छिब्बर र उनको परिवारको नाममा 2 अर्ब 61 करोड रुपियाँ जम्मा छ। पछिल्लो समय बेलायत र नेपालमा बसोबास रहेकी मिनुले भारतीय नागरिकसँग विवाह गरे पनि छोराहरूलाई नेपालकै नागरिकता दिलाएकी छन्। आयस्रोत नखोजिने र लगानीकर्ताको विवरण सार्वजनिक नगर्ने भएकाले अवैध आर्जन स्विस ब्याङ्कमा जम्मा गर्न सहज मानिन्छ। विदेशमा नेपालीले लगानी गर्न प्रतिबन्ध भए पनि 55 जना नेपालीले गैरकानुनी रूपमा पुँजी विदेश पुर्याई लगानी गरेका छन् र यसमा प्रतिष्ठित उद्योगपति, व्यापारी, डाक्टर, प्राध्यापक, राजनीतिक नेतादेखि समाजमा नामै नसुनिएकासम्म छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शिक्षकलाई राजनीतिमा संलग्न हुन नदिने उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव कार्यान्वयन गर्न के गर्नु पर्ला? ए सरकारले कानुन बनाएर कडाई गर्ने, बी दलहरूले सहयोग गर्ने र सी शिक्षक आफै तटस्थ हुने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले कानुन बनाएर कडाई गर्नेमा 17%, बी दलहरूले सहयोग गर्नेमा 36% र सी शिक्षक आफै तटस्थ हुनेमा 47% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
भूकम्पले धराप बनाएका संरचना किन नहटाइएको होला? ए सरकारी व्यवस्था, बी समन्वयको कमी र सी पीडितको सामर्थ्य नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
सभा सदरमुकाम खाँदबारीसँग सीमा जोडिएको चिचेला गाउँपालिकामा बल्ल बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणले सदरमुकाम खाँदबारीमा बिजुली बलेको 3 दशकपछि चिचिलामा केन्द्रीय प्रसारण लाइन जोडेको हो। दिपदिपे उज्यालोमा बस्दै आएका चिचिलावासी केन्द्रीय प्रसारण लाइन पुगेपछि खुसी भएका छन्।
यसै सन्दर्भमा आज हामीले सोधेका छौँ, बिजुली बलेपछि तपाईलाई के के कुरामा सहयोग पुगेको छ?
गाउँपालिकाभित्र उद्योग धन्दाहरूको पनि चालु हुने अवस्था रहेको छ र अन्य विद्यार्थीहरूलाई र आधुनिक उपकरणहरू प्रयोग गर्नमा पनि विशेष सहयोग पुग्नेछ।
दिदीबहिनीहरूलाई चाहिँ कुटानी बिसानीबाट जाँतो ढिकीबाट चाहिँ अलिकति मुक्त हुने, उहाँहरूलाई एउटा सहज वातावरण हुने चाहिँ यसमा चाहिँ राम्रो भएको छ।
टुकी बालेर चाहिँ हामीले चाहिँ खानाहरू पकाउनु पर्ने, आमाहरूलाई एकदमै चुलो चौकामा काम गर्दाखेरि एकदम दुःख हुने होइन। अँधेरो रातमा हामीले एउटा सिटा बालेर एउटा टुक्की बालेर चाहिँ काम गर्नुपर्ने स्थिति थियो होइन।
विभिन्न फ्याक्ट्री कल कारखाना यही ठाउँमा चाहिँ स्थापना गर्न सक्ने एउटा चाहिँ अनुभूति यहाँको स्थानीयवासीले लिइरहेको छ।
टाइम बचत गराइरहेछ। दोस्रो कुरा अब त्यस्तै हो, अब उज्यालोमा बस्न पाएको छ, बाटोघाटो यसो टाढोबाट हेर्दा अँध्यारोमा हेर्दा नि माछापोखरी भनेर चिनिन्छ। तपाईँको टाढोबाट हेर्दा पुरै बत्ती सत्ती झिलिमिली भएको छ, सहर जस्तो भएको छ।
हिजोको दिनमा एउटा मोबाइल चार्ज गर्न हामी खाँदबारी आउनु पर्थ्यो भने अहिले आफ्नो घर घरमा हाम्रै ठाउँमा हुने भयो।
चिचिलामा बिजुली पुगेपछि करिब 300 घर परिवारलाई प्रत्यक्ष फाइदा पुगेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थ्री स्टार क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा भएको खेलमा मेची नेत्रालय काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 2-0ले हराउँदै थ्री स्टार फाइनलमा पुगेको हो। सुरुदेखि नै खेलमा आफ्नो पकड देखाए पनि थ्री स्टारले 69औं मिनेटमा बल्ल गोल गर्यो। रञ्जन विष्टको क्रसमा बुद्ध चेम्जोङले दिएको हेडर पासमा रूपेश केसीले गोलको खाता खोलेका थिए। त्यसपछि 80औं मिनेटमा थ्री स्टारले अग्रता दोब्बर पार्यो। सुनिल बलले पेनाल्टी क्षेत्रको ठिक बाहिरबाट फ्रिकिक मार्फत उत्कृष्ट गोल गरे। जितसँगै थ्री स्टारले प्रतियोगिताको उपाधि भिडन्तमा आफ्नो स्थान पक्का गरेको छ। मेची नेत्रालय काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले भने केही अवसर पाए पनि खाता नै खोल्न सकेन। भोलि हुने दोस्रो सेमी फाइनलमा सङ्कटा क्लब र नेपाल पुलिस क्लब खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। घरेलु टिम वीरगञ्ज 11लाई हराउँदै हिमालयन शेर्पा क्लब विशाल स्मृति फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा वीरगञ्ज 11लाई टाइब्रेकरमा पराजित गर्दै हिमालयन शेर्पा उपाधि नजिक पुगेको हो। पहिलो हाफ गोलरहित बराबरी खेले पनि 56औं मिनेटमा विदेशी खेलाडी काजिम बुसारीले वीरगञ्ज 11लाई अग्रता दिलाएका थिए। एक गोलले पछि परेको शेर्पाले त्यसपछि आक्रामक फुटबल खेल्दै खेलको इन्जुरी समयमा बराबरी गर्न सफल भयो, जसका कारण खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा वीरगञ्जका दुईवटा प्रहारलाई हिमालयन शेर्पाका गोलकिपर किशोर गिरीले बचाए। वीरगञ्जका कृष्ण शाक्य, शिषस थापा, कृपाकान्त चौधरीले गोल गर्दा अनुज सिंह र रञ्जय चौधरीको प्रहार शेर्पाका किपरले बचाए। यता शेर्पाका तर्फबाट विजय श्रेष्ठ, विदेशी खेलाडी विलिक सिवी, प्याट्रिक पिगोभा, रवि थापाले गोल गरे भने विश्वास श्रेष्ठको प्रहार बाहिरियो। प्रतियोगितामा भोलि झापा 11 र नेपाल आर्मी भिड्नेछन्। विभागीय क्लब सशस्त्र प्रहरीको एपीएफ र प्रदेश नम्बर 1 पोखरामा जारी सभामुख महिला राष्ट्रिय भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पोखरा रङ्गशालामा भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 25-4, 25-7 र 25-3 को सेटमा पराजित गर्दै समूह एबाट विजेताका रूपमा अन्तिम 8मा स्थान बनायो। यो समूहबाट प्रदेश 1 उपविजेताका रूपमा क्वार्टर फाइनलमा पुग्यो। प्रदेश 1ले सुदूरपश्चिमलाई 25-13, 15-25, 17-25, 25-22 र 15-11 को सेटमा हरायो। यस्तै समूह बीबाट प्रदेश नम्बर 5 र 2ले क्वार्टर फाइनलमा स्थान बनाए। दुवै प्रदेशले कर्णाली प्रदेशलाई पाखा लगाए, जसमा प्रदेश 5ले कर्णालीलाई 25-15, 25-11 र 25-10 को सेटमा हरायो भने प्रदेश 2ले 25-23, 25-10, 25-10 र 25-16 को सेटमा पराजित गर्यो। क्वार्टर फाइनलका खेलहरू बिहिबारबाट सुरु हुनेछ। सप्तरीको इनरुवामा जारी मनमोहन स्मृति कप क्रिकेटमा सेमी फाइनल समीकरण पूरा भएको छ। आज भएको समूहको अन्तिम खेलमा भारतीय टिम सिपौलले प्रदेश 7लाई 1 विकेटले हराएसँगै सेमी फाइनलमा स्थान बनाउन सफल भयो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 7 42 ओभरमा 184 रनमा समेटियो। उसका विपिन रावले 56, विपिन रावले 53, रोशन अधिकारीले 25, लोकेश बमले 22 रनको योगदान दिए। सिपौलको लागि बलिङतर्फ विश्वजितले 4 विकेट लिए। जवाफमा सिपौलले 38 ओभरमा 9 विकेट खेर फाल्दै लक्ष्य पूरा गर्यो। उसको जितमा सौरभ गिल्लीले 43, अजयले 28 तथा मोहम्मद इसाले 23 रन बनाए। बलिङतर्फ प्रदेश 7का शेर मल्लले 4 र विनोद लामाले 3 विकेट लिए। हारपछि पनि प्रदेश 7 सेमी फाइनलमा प्रवेश गर्न सफल भयो। सेमी फाइनलका खेलहरू भोलिबाट हुनेछन्। पहिलो खेलमा नेपाल पुलिस क्लब र प्रदेश 7 तथा दोस्रो सेमी फाइनलमा आर्मी र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। नेपालले थाइल्यान्ड महिला T20 smash cricket प्रतियोगितामा लगातार चौथो जित हात पारेको छ।
नेपालले आज भएको खेलमा थाइल्यान्ड ए टिमलाई 9 विकेटले हरायो। यसअघि नै सेमिफाइनल पुगिसकेको नेपाल जितपछि समूह ए को विजेता बनेको छ। थडाई क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको थाइल्यान्ड ए टिम 15 ओभर 4 बलमा जम्मा 19 रनमा अलआउट भएको थियो। नेपालको कसिलो बलिङ सामु थाइल्यान्ड ए टिमका कुनै पनि खेलाडी लामो समय क्रिजमा टिक्न सकेनन्। उसका सबै खेलाडी एकोहोरो रनमा पेभिलियन फर्किएका थिए। थान चाकोक फोपलुकले बनाएको 4 रन नै थाइल्यान्डको पारीमा बनेको सर्वाधिक उच्च रन हो। 6 जनाले खाता खोल्न सकेनन्। थाइल्यान्ड ए टिमको पारी ध्वस्त बनाउने क्रममा आरती बिडारीले 3, सरिता मगर र इन्दु वर्माले 2-2 विकेट लिए। रविना छेत्री, सोनु खड्का र सीता राणा मगरले 1-1 विकेट बाँडे। जवाफमा 20 रनको लक्ष्य नेपालले 21 बलमा 1 विकेट गुमाएर पुरा गर्यो। ममता चौधरीले 8 रन जोडी, नेरी थापा र डोली भट्ट 2-2 रनमा अभिजित रहे। आफ्नो अघिल्ला खेलमा नेपालले युएई, चीन र मलेसियालाई हराएको थियो। आर्नल्ड क्लासिकका विजेता रोली विकलार फागुन 2 गते नेपाल आउने भएका छन्। नेपालमा पहिलोपल्ट आयोजना हुन लागेको मिस्टर ओलम्पिया प्रो क्वालिफायर राउन्डको गेस्ट पोजरका रूपमा उनी काठमाडौँ आउन लागेका हुन्। नेदरल्यान्ड्सका विकलार विश्वकै सबैभन्दा ठूलो ज्यान भएका खेलाडी हुन्। सबै विदेशी जज रहेर क्वालिफायर राउन्ड काठमाडौँको एकाडेमीमा फागुन 3 र 4 गते सञ्चालन हुनेछ। विकलार फागुन 5 गते फर्किने आयोजक IFBB लिगले जनाएको छ। प्रतियोगितामा men's physique, men's classic physique, men's body building र महिलातर्फको वुमन फिजिक गरी 4वटा विधाको प्रो कार्डका लागि प्रतिस्पर्धा गरिनेछ। नेपालसहित 20 भन्दा बढी मुलुकका 100 भन्दा धेरै विश्व ख्यातिप्राप्त बडी बिल्डर सहभागी हुने यो प्रतियोगितामा प्रो कार्ड जित्ने खेलाडीले मिस्टर ओलम्पियामा भाग लिन पाउनेछन्। त्यो आगामी सेप्टेम्बर महिनामा अमेरिकाको लस भेगासमा हुँदैछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्विस बैंकमा नेपालीको करिब 36 अर्ब रुपैयाँ रहेको नेपालिक्सको खुलासा। सशस्त्र द्वन्द्व सुरु भएदेखि रकम जम्मा, द्वन्द्व सकिएपछिका 2 वर्षमा मात्रै 8 अर्ब। 8 दिनदेखि अनशनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य गम्भीर, माग पूरा गर्न सरकारले चासै देखाएन। जीवन रक्षाका लागि मानवाधिकार आयोगको आग्रह। शक्तिको आडमा कानुन मिच्ने प्रवृत्ति हावी, सचिव कुट्ने प्रदेश 2 का मन्त्रीलाई कारवाहीमा ढिलाइ। ब्रेक्जिट कार्ययोजना भारी मतले अस्वीकृत भएपछि बेलायती प्रधानमन्त्री थेरेसा मे सङ्कटमा, अविश्वास प्रस्तावमाथि संसदमा आजै राति मतदान। र थ्री स्टार खप्तड गोल्डकपको फाइनलमा काकडभिट्टा 2-0ले पराजित। कान्तिपुर समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।